अब हामी आविष्कार केन्द्रसँग सम्बन्धित भएर कुनै पनि प्रश्नहरू सोध्न मन लाग्यो भने सटिकमा, र यदि अघिल्लो साथीले प्रश्न त्यही सोधिदिनु भएको छ भने यसलाई नदोहोऱ्याइदिन पनि अनुरोध गर्दै आफ्नो नाम र प्रश्न सोध्नको लागि म हाम्रो यहाँ आजका कोअर्डिनेटर सीता पुनज्यू र अन्य साथीहरू माइक लिएर जानुभएको छ, उहाँहरूलाई डेस्कमा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले हात उठाएर पनि भन्न सक्नुहुन्छ, तर मसँग नाम आइसकेको छ। पहिलो नाम आएको छ तेज रामजाली पुन मगरज्यू। तेज सर।
धन्यवाद रमेश सर। सबभन्दा पहिले त आजको प्रमुख अतिथि राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी नेपालीज्यू, साथै डाक्टर महावीर पुन मगर नेपालीज्यूलाई यो सन्ध्याकालीन अभिवादन चढाउँदै म तेज रामजाली पुन मगर न्याप्ती भृङतातबनी तत्कालीन गाविसबाट। सटिकमा भन्नुपर्दा अघि डाक्टर महावीर पुन मगर सरले भन्नुभयो बुझाइको कमजोरी छ हामीसँग, बुझाउन धेरै जरुरी छ भन्ने क्रममै अलिकति म आफैले बुझ्न नसकेको होला अथवा मेरो कमजोरी होला अथवा मेरो साथीभाइलाई बुझाउनलाई मलाई गाह्रो परेको कुरो होला। हामीलाई थाहा छ डाक्टर महावीर पुन सरले आविष्कार केन्द्र खोल्नको लागि राज्यमा पहल गर्नुभयो, 3-4 वर्ष लड्नुभयो, उहाँ फेल हुनुभयो, तर पनि उहाँले मन हार्नु भएको छैन। आफ्नो मेडलसहित बेच्नुभयो, बेच्न तत्पर हुनुभयो। चितवनको एकजना अग्रज व्यक्तिले उहाँलाई फर्काउनुहोस्, हजुरको मेडल नबेच्नुहोस् भन्ने कुरो पनि पत्रिकाबाट थाहा पनि भयो। यसरी लागि पर्नु भएको छ, आफ्नो सम्पत्ति त कति नै दिनुभयो भनेदेखि अहिले हामी पब्लिक समक्ष आउनुभएको छ। कतिवटा अर्थमन्त्रीमा जानुभयो, तपाईँको कुरो सुनिएन अथवा भोलिमा सुनिएला नसुनिएला त्यो तपसिलका कुरा भए। त्यसो गर्दाखेरि पब्लिकमा आउनुभयो, यसरी हामी जनताहरू नै लागि पर्नु अवस्था बाध्यताको स्थिति आयो। तर यसरी नै सफल होला नहोला, अवश्य हुनेछ भन्ने हामी आशावादी छौँ। यो भनेदेखि यसको स्वामित्व पब्लिकमै हुने कि? आज नेपाल सरकारको प्रतिनिधिको रूपमा हाम्रो राजदूत सर यहीँ हुनुहुन्छ। दोस्रो सरकार भनौँ, हाम्रो एनआरएनको अध्यक्ष योग प्रधान यहीँ हुनुहुन्छ। हाम्रो डाक्टर महावीर पुन सरको अभियानलाई नेपाल सरकारले किन लत्यायो? यसमा पनि हाम्रो राजदूत सर तथा हाम्रो एनआरएनको भर्खरै मात्र नवनिर्वाचित अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, यदि पब्लिकबाट यसरी यो आविष्कार केन्द्र खोलियो भनेदेखि भविष्यमा स्वामित्व कसको हुने? पब्लिकको हुने कि? पब्लिकको हुने हो भनेदेखि आखिरमा निरन्तरता त दिनु पर्यो। भविष्यमा सरकार पनि त, सरकारको आशा पनि त, मद्दत पनि चाहिएला नि। यसमा के हुने, यसो सटिकमा बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हजुर, प्रश्न पहिलो कुरा एउटा भ्रम पहिला पहिला निकै चलेको थियो, एउटा भ्रम चलाएको थियो, चलाइएको थियो। त्यो के चलाइएको थियो भने महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र एउटा प्राइभेट कम्पनी खोलेको हो भन्ने किसिमले त्यो हल्ला चलाइयो। त्यो अझै पनि छ त्यो हल्लाहरू, कसैले जानेर चलाएको होला, कसैले नबुझेर चलाएको होला। त्यो हल्ला चलाएर हल्ला सुन्ने कुरा होइन। त्यसको लागि मैले पत्रकार सम्मेलन गरेर धेरै पटक पत्रकार सम्मेलन मिडियाबाट पनि मैले स्पष्टीकरण दिइसकेको छु, यो प्राइभेट कम्पनी होइन, यो नन प्रफिट अर्गनाइजेसन हो र यो यसमा कसैको सेयर, कसैको स्वामित्व भन्ने हुँदैन, यो पब्लिकको स्वामित्व हुन्छ। भाइले भनेको कुरा यही हो, पब्लिकको हो यो। तर अन्तिममा गएर यो चाहिँ सरकारको हुन्छ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने कुरा यो सरकारको हुन्छ, सरकारले चलाउने हो। तर सरकारले नचलाएको अवस्थामा पब्लिकले पनि चलाउने हो। यो भनेको हामीले सरकारलाई मद्दत गरेको हो। यो सरकार धेरै बिजी भयो, उसको प्रायोरिटीहरू धेरै भयो, धेरै कुरामा प्रायोरिटीहरू भयो र सरकारले गर्नै पर्छ भन्ने पनि त छैन। सबै हामी जनता मरेको छ, सबै कुरा सरकारको टाउकोमा हालेर हामी मर्ने, उनीहरूलाई व्यस्त भयो, त्यस कारणले उनीहरूले दिएन, त्यसलाई प्राथमिकतामा राखेनन्, ठिकै छ राख्नुहोस् भनेर प्रयास गरेको राखेन, त्यो राखेन भनेर रिस मान्ने कुरा पनि भएन। यो त पब्लिकलाई जिम्मा दिएको छ, अहिले सरकारले ठुलो मौका दिएको छ। नत्र भने सरकारले नै यो चलाएको भएदेखि आज यहाँ यत्रो हलमा यत्रो मान्छेले कुरा सुन्नु पनि पर्ने थिएन, मैले सुनाउनु पनि पर्ने थिएन। यो त मौका दियो। के को लागि मौका दियो? राष्ट्र निर्माणको लागि मौका दियो। कसैले केही काम गर्ने मौका दिनुपर्छ भने त्यो चाहिँ उसलाई चाहिँ हामीले धन्यवादको पात्र हुन्छ, त्यो सरकार धन्यवादको पात्र छ। अब जहाँसम्म यो भोलि कसको हुन्छ त्यो प्रश्न छ, त्यसको एउटै उत्तर छ, यो सरकारको हुन्छ। यो हामीले सरकारलाई दिने हो, यो सरकारको नासो हो, सरकारलाई बुझाउने हो। त्यस कारणले केही व्यक्तिहरूले, हामीले सुरुमा केही व्यक्तिहरू भनेर भनिराखेका छौँ, अहिले हामी सम्पूर्ण नेपालीहरूले खोलेको भएको हुनाले यसको नाम चाहिँ राष्ट्रिय राखेको हो। धेरैले त्यो नाममा पनि अब्जेक्सन गरिराखेको छ। त्यसरी केही व्यक्तिहरू मिलेर खोलेको चिजलाई राष्ट्रिय भन्ने मिल्छ भनेर मिल्छ नि। त्यो व्यक्तिहरू मिलेर आफ्नो सम्पत्ति बनायो भने पो मिल्दैन त। व्यक्तिहरू मिलेर राष्ट्रको सम्पत्ति बनाइदिन्छ भने किन राष्ट्रिय नभन्ने? त्यस कारणले त्यो जानी जानी यो सरकारलाई भोलि बुझाउनु पर्छ, बुझाउने हो भनेर राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेको हो। तर त्यो कहिले बुझाउने थाहा नभएको त्यति हो। त्यो मोटामोटी भविष्यवाणी गर्ने हो भने त्यो बुझाउनुको लागि 5 वर्ष, 10 वर्ष, 15 वर्ष कति लाग्छ? धेरै लाग्दैन। साह्रै धेरै ढिलो भयो भने 20 वर्ष लाग्ला। 10, 15, 20 वर्षमा यो हामीले सरकारलाई बुझाउने हो। यो त हामीले सुरु गरेको, यो पब्लिकले सुरु गरेको, पब्लिकको सम्पत्ति हो भनेर सरकारलाई नबुझाउने भन्ने हुँदैन। किनभने यो अभियान सरकारले नै गर्नुपर्छ, सरकारले चलाउने हो र कालान्तरमा यो सरकारको हुन्छ।
धन्यवाद डाक्टर महावीर पुनज्यू तपाईँको सटिक उत्तरको लागि, र यो भावना नै यसको चाहिँ पर्याप्त छ। त्यस्तै गरेर मसँग अर्का प्रश्नकर्ता हुनुहुन्छ, कृपया तपाईँ सटिक प्रश्नमा जानुहोला। सुदीप पुन्जी, उहाँ पोखराबाट। सुदीप पुन्जी, हरिओम।
म चाहिँ सुदीप पुन गरबुजा, म चाहिँ नेपालमा पोखरामा बसोबास गर्दै आएको। डाक्टर महावीर पुनज्यू, सुरुमा चाहिँ हजुरसँग पहिला सुरुमा फेसबुकमा कन्भर्सेसन पनि भएको थियो, छोटो कन्भर्सेसन, याद गर्नुभएको छैन होला, तर बेसिकली सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ हजुरलाई यत्रो इमेन्स एफर्ट लिनुभएको छ, हजुरले यत्रो च्यालेन्ज लिनुभएको छ। सुरुमा चाहिँ छोटो हजुरको एफर्टको लागि एक्नोलेजमेन्ट गर्दै छोटो कम्प्लिमेन्ट गरेर त्यसपछि म मेरो दुईवटा क्वेसनमा तर्फतिर लाग्दैछु। यत्रो ठुलो अभियानमा लाग्नु भइरहेछ, यत्रो ठुलो च्यालेन्जहरू फेस गर्दै अगाडि हिँड्नु भइरहेछ र यो चाहिँ हामी जस्तो यङ जेनेरेसनको साथीभाइ बहिनीहरूको लागि चाहिँ एकदम ठुलो इन्सपिरेसनको कुरा हो अनि एकदम ठुलो रेस्पोन्सिबिलिटी लिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र मेरो क्वेसनतर्फ लाग्दाखेरि चाहिँ हजुरको यो कन्सेप्ट अनुसार यो इनोभेसन सेन्टर आविष्कार केन्द्र यसको पछि इस्टाब्लिस भएपछि चाहिँ यसको अपरेसन कस्ट चाहिँ एकदम ठुलो हुनेछ, यसको फन्ड रेजिङ चाहिँ एकदम ठुलो हुनेछ र यसको कस्ट अपरेसन कस्टको लागि चाहिँ रिकभर गर्न चाहिँ हजुरले चाहिँ सोल्युसन के दिनुभयो भन्दाखेरि चाहिँ हाइड्रो ड्याम प्रोजेक्टको लागि सोल्युसन दिनुभयो। मेरो क्वेसन के छ भन्दाखेरि चाहिँ यदि हामी पछि चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सनतिर नै लाग्ने हो भने चाहिँ अरू अरू अल्टरनेटिभ सोर्सेसहरू पनि छन्, जस्तै विन्ड टर्बाइन टेक्नोलोजीहरू छन् या सोलर पावर टेक्नोलोजीहरू छन्। अब विन्ड टर्बाइनको कुरा गर्ने बेलामा चाहिँ रिसेन्टली त्यो एउटा पोखराको एउटा विद्युत कम्पनी बुद्ध कम्पनी विद्युत कम्पनीले चाहिँ सानो रिसर्च गरेको थियो मुस्ताङ जमसुङ जिल्लामा, जमसुङ ठाउँमा। उहाँको रिपोर्ट अनुसार चाहिँ नेपालमा पनि विन्ड टर्बाइन टेक्नोलोजी चाहिँ को पनि एकदम ठुलो पोटेन्सियल छ भन्ने कुरा निस्क्यो। र अनि हाम्रै नेबरिङ कन्ट्री इन्डियामा पनि विन्ड टर्बाइनको टेक्नोलोजी चाहिँ एकदमै ठुलो इम्प्याक्ट भइरहेको छ।
त्यसलाई अलिक छोटो गर्नु।
हजुर।
तपाईँको प्रश्न मेमजी, यसमा चाहिँ सटिकमा चाहिँ
हजुर। हजुर, मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हजुरले यो सोल्युसन खोज्ने बेलामा चाहिँ अरू अरू माध्यमहरू पनि हेर्नुभएको थियो कि भएन, कन्सिडर गर्नुभयो कि भएन? र अनि र लास्ट क्वेसन चाहिँ हजुरको एउटा प्रोजेक्ट चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो मलाई चाहिँ, हजुरको त्यो ड्रोन प्रोजेक्ट दिनुभएको थियो। मैले पनि यहाँ एरोस्पेस इन्जिनियरिङमा मैले पढ्न मौका पाएँ।
मलाई पनि एकदम इन्ट्रेस्ट लाग्थ्यो यो प्रोजेक्टमा इन्भल्भ हुनलाई। यदि पोसिबिलिटी छ भने चाहिँ हामी चाहिँ हजुरलाई कसरी एप्रोच गर्ने यो कुरामा, प्रोजेक्टमा इन्भल्भ हुनलाई? Thank you.
भाइले गरेको के हो भने प्रश्न चाहिँ यो हाइड्रो पावर मात्रै गर्ने किन अरू किन नगर्ने भन्ने प्रश्न हो। मैले सुरुदेखि नै भनिरहेको छु, अहिलेको हामीले सोचेको पहिलो कुरा चाहिँ हाइड्रो पावर हो। किनभने अरू कुराहरू गर्ने जस्तो अरू कुराहरू गर्नुभन्दा हाइड्रो पावर गर्नु सजिलो छ। अलिकति पैसा खोजेर त्यो बनायो भने 5-6 वर्ष लाग्छ, अनि त्यो बनाइसकेपछि पैसा आइरहन्छ, त्यसलाई धेरै दुःख गर्नु पर्दैन। अरू चिजमा लगानी गर्यो, अरू चिजको व्यवसाय गर्यो भने त्यसलाई धेरै दिमाग खियाउनु पर्छ। यसको अर्थ हामीले के भनेको होइन भने यो हाइड्रो पावर मात्रै बनाउने भनेको होइन। 10 मेगावाटले त केही पनि हुँदैन, छोप पनि हुँदैन। हामीले भन्छ नि छोप भन्छ नि, छोप, यो त छोप हो। यो ठुला ठुला आयोजनाहरू ल्याउनु पर्छ, विभिन्न किसिमका आयोजनाहरू ल्याउनु पर्छ। र अहिले मैले भने बुद्धिको दान गर्नुहोस् भने यो केमा गर्दाखेरि इन्कम आउने सोर्स बन्छ, त्यो बुद्धि दिनु पर्यो। त्यो बुद्धि हामीसँग छैन, आइडिया छैन। विन्ड टर्बाइनको एउटा उदाहरण भयो, सोलरको एउटा उदाहरण भयो, अरू के चिजहरू छन् यस्ता जहाँ कि लगानी गरेर रिस्क चाहिँ अलिक कम छ तर इन्कम पनि ठिकै छ भनेदेखि त्यो सबै गर्ने हो। मैले भनिरहेको छु, चोर्ने, घर फोर्ने भन्छ नि, हामीले घर फोर्ने, चोर्ने र डाँका गर्ने बाहेक अरू जे पनि गर्ने हुन्छ। लिगली गर्न मिल्ने चिज जे पनि गर्ने हो, त्यसबाट इन्कम निकाल्ने यदि निस्किन्छ भने त्यसको लागि तपाईँहरूले आइडिया दिनुहोस्, welcome छ। त्यो आइडिया हामीसँग छैन, यो त ओपन छ। दोस्रो कुरा जुन ड्रोन प्रोजेक्टको कुरा छ, यो अहिले हुन गइरहेको कामहरूमा अहिले 5-6वटा प्रोजेक्टहरू हामीले सुरु गर्दैछौँ। यो चाहिँ अलि अगाडि नै सुरु भइसक्थ्यो, तर एउटा ठाउँको अभावले गर्दाखेरि त्यो ठाउँको व्यवस्थापन गर्ने क्रममा चाहिँ अलिकति समय लाग्यो। त्यो समय किन लाग्यो भने त्रिभुवन विश्वविद्यालय किर्तिपुर क्याम्पसमा हामीले त्यहाँको एउटा पुरानो दोत्रो घरलाई चाहिँ त्यो रिनोभेट गरेर चलाउने भनेर त्यहाँ त्रिविविसँग त्यो यो कुराकानी गर्नेले ढिलो भएर त्यो काम सुरु नभएको हो। तर त्यो ड्रोनको काम चाहिँ सुरु भइसकेको छ। ड्रोनको लागि चाहिने अब विभिन्न किसिमको स्पेयर पार्ट्सहरू यताउता त्यो आउँदैछ, लगभग आइसक्यो, अब काम चाहिँ सुरु हुन्छ। भाइ चाहिँ यदि एरोस्पेस इन्जिनियरिङमा छ भने त्यसमा 25 जनाको एउटा टोली छ, त्यसमा एउटा इमेल लिस्टमा बसे हुन्छ, त्यो इमेल चाहिँ मलाई पठाए हुन्छ, त्यो जसले पनि भाग लिन सक्छ। त्यसमा चाहिँ त्यो 25 जनामा 5 जना जति चाहिँ के अरे अमेरिकामा काम गर्ने भाइहरू, जस्तै भाइहरू जर्मनीमा काम गर्ने, जापानमा काम गर्ने, अस्ट्रेलियामा काम गर्ने, यिनीहरूले पनि त्यहाँ टिममा छन्, त्यो गर्न सकिन्छ।
धन्यवाद तपाईँको प्रश्नको लागि र तपाईँले सायद उत्तर पाउनुभयो होला। अब त्यस्तै गरेर म अर्को प्रश्न लिन चाहन्छु मेरा अग्रज दुर्गा रामजाली सरलाई।
नमस्कार डाक्टर महावीरज्यू, म दुर्गा रामजाली, म्याग्दी जिल्लाकै हो। अनि म अहिले हालमा यहाँ स्यान्डर्समा बस्छु। झन्डै 20 वर्ष जति भयो युकेमा बसेको। यो मेरो क्वेसन चाहिँ हजुरलाई अलिकति यो वाइफाई सम्बन्धी छ। हुन त तपाईँले हाम्रो कुनै पनि देशको एडभान्समेन्टको लागि चाहिँ technology is one of the sector हो जसमा हामीले डेभलपमेन्ट गर्नुपर्छ भन्नेमा तपाईँले पहिला 10 वर्ष पहिला, I think around 10 वर्ष हजुरले चाहिँ जुन वाइफाईको चाहिँ प्रोजेक्ट जुन इनोभेट गर्नुभयो, त्यसको आज अलिकति क्युरियोसिटी थियो। अनि यो हाम्रो देशको एडभान्समेन्टको लागि नै यो युज हुन्छ होला। तपाईँले जुन प्रकारको क्याम्पेन चलाउनु भयो त्यसमा अलिकति के अरे अपडेट दिनुभयो भने हाम्रो नेपाल कुन लेभलमा छ त टेक्नोलोजीको लाइनमा, कुन स्टेजमा छ तपाईँको भ्यू अनुसार? हजुरले जुन क्याम्पेन गर्नुभयो त्यो चाहिँ कतिसम्म चाहिँ सक्सेस भयो त्यो गर्नुहोस्, त्यो चाहिँ फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन चाहिँ यदि म पर्सनली हजुरले भन्नुभयो दान के भन्छ बुद्धि अनि टाइम दिनुहोस् भन्नुभयो, यस हामी दिन्छौँ, तर हजुरको विदिनमा टिममा चाहिँ फर इक्जाम्पल मैले यदि तपाईँलाई मेरो स्किल मेरो यो छ, म हजुरलाई चाहिँ यस म दिन्छु भन्नेमा चाहिँ हजुरले त्यो मेरो स्किललाई कसरी युज गर्नुहुन्छ? तपाईँको टिम एउटा फर्म गर्नुभएको छ कि या डाइरेक्ट तपाईँलाई नै कन्ट्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ खेलाउनुहुन्छ कि कस्तो प्रकारले गर्नुहुन्छ? यस्तो प्रकारको स्किल चाहिँ धेरै प्रकारको फिल्डको स्किलहरू हुन्छ, त्यो हाम्रो मान्छेहरूले सायद हजुरलाई कन्ट्याक्ट गर्ला, त्यसलाई कसरी चाहिँ युटिलाइज गर्ने प्लान गर्नुभएको छ?
धन्यवाद दुर्गा सर।
हजुर, पहिलो कुरा त वाइफाई टेक्नोलोजीको के कस्तो हुँदैछ भन्ने कुराहरू हो भन्नुभयो हगि। यो वाइफाई टेक्नोलोजी भन्ने यहाँ सायद धेरैले आज यहाँ जति पनि आउनु भएको छ, महाबिर पुन चाहिँ यो वाइफाई गर्ने, इन्टरनेट पुर्याउने कुराहरू गर्छ होला भन्ने हिसाबले पनि आउनु भएको होला धेरैलाई, त्यो हुनसक्छ। किनभने तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा कुरा सुन्नु नभएको पनि हुनसक्छ, कतिले त्यो वाइफाई इन्टरनेट पुर्याउने मान्छे भनेर चिनेको हुनसक्छ र त्यही कुरा होला भनेर पनि आउनुभयो होला। त्यो जुन काम गरियो आजभन्दा 17-18 वर्ष अगाडिको कुरा हो। त्यो 17-18 वर्ष अगाडि जब नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन, कुनै पनि गाउँमा, नेपालको 5वटा सहरमा चाहिँ इन्टरनेट थियो त्यति बेला, काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, विराटनगर। त्यो जमानामा हामीले म्याग्दीमा चाहिँ वाइफाई पुर्यायो। त्यो पनि सबैको लागि पुर्याइदिएको होइन, केही गाउँहरूमा गरौँ भन्ने गरेको हो, त्यो सफल भएको हो। तर पछि के भयो भने यो चाहिँ अरू अरू मान्छेहरूले पनि डिमान्ड गर्दै डिमान्ड गर्दै गर्दै जाँदाखेरि अहिलेसम्म त्यो काम भइरहेको छ। हामीले गर्ने भनेको जुन काम छ वाइफाईको काम, यो कुनै कमर्सियल अपरेसन होइन। यो चाहिँ नपुगेको ठाउँमा, कसैले पनि नलैजाने ठाउँमा यसो लैजान सहयोग गरेको हो। किनभने कमर्सियल अपरेटरहरू यस्तो दुर्गम ठाउँहरूमा जाँदैनन्, उनीहरूलाई त्यहाँ गएर लगानी गरेर उनीहरूलाई रिटर्न आउँदैन, त्यस कारणले उनीहरूको पनि दोष होइन। त्यस्तो ठाउँहरूमा अझै पनि वाइफाई लैजाने कामहरू गरिरहेको छ। त्यो टेक्नोलोजी चाहिँ अहिले पहिलाको आजभन्दा 18 वर्षको अगाडिको टेक्नोलोजीभन्दा अहिले धेरै विकसित भएको छ, अब सस्तो पनि भएको छ र नेपालको कुना काप्चामा खाल्टाखुल्टीमा चाहिँ लैजाने प्रविधि भनेको त्यही हो। किनभने त्यो वाइफाईभन्दा अर्को उपाय छैन, वायरलेसभन्दा अर्को उपाय छैन, किनभने सबै ठाउँमा फाइबर पुर्याउन सकिँदैन नेपालको भौगोलिक स्थितिले। त्यस कारणले त्यो काम चाहिँ सरकारले नपुगेको ठाउँमा पुर्याइदिने काम चाहिँ सरकारले हो। सञ्चार मन्त्रालय यो कुरामा धेरै स्लो छ। त्यो सञ्चार मन्त्रालय यो कुरामा होइन, हरेक कुरामा स्लो छ होइन, बिचराहरू त्यही छ। र यो त्यसको कुरा, तर यो विकास हुन्छ, कसैले नगर्ने भन्दा भन्दै पनि यो विकास भएरै छोड्छ, गाउँ गाउँमा पनि पुग्छ। मैले त के सक्दैन, धेरै गाउँमा त सक्दैन, सकेको गाउँहरूमा, दुर्गम गाउँहरूमा मैले पुर्याइराखेको छ, पुर्याइदिउँला। तर अरू अरू कम्पनीहरू पनि आउँछन्, बिस्तारै बिस्तारै आउँछन्। त्यो चाहिँ भयो के अरे पहिलो प्रश्न होइन। दोस्रो प्रश्न भन्दा भन्दै बिर्सेँ, ए कसरी इन्भल्भ हुने? ए तपाईँले भन्नुभएको छ मेरो सिपलाई तपाईँले कसरी उपयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभयो हगि। अब त्यसमा दुईवटा कुरा छ। पहिलो कुरा मैले बुझेँ, पहिलो कुरा त्यो सिप यसरी प्रयोग गरौँ भनेर तपाईँहरू आफै आउने हो, पहिलो कुरा होइन। तर मेन कुरा चाहिँ के हो भने यति बेलै आउने भन्ने पनि छैन। भोलि अहिले मैले भने जब राष्ट्रिय आविष्कार केन्द्रको स्थापना हुन्छ र त्यसमा चाहिँ यङ जेनेरेसन, नयाँ नयाँ आइडिया भएको मान्छेहरूले विभिन्न क्षेत्रमा, कोहीले कृषिको क्षेत्रमा गर्ला, कोहीले के को क्षेत्रमा गर्ला, कोहीले के को क्षेत्रमा गर्ला, त्यस्तो किसिमको अनुसन्धान, इनोभेसनहरू, रिसर्चहरू गर्दाखेरि मेन्टर चाहियो। त्यो मेन्टरिङ गर्ने बेलामा हामी तपाईँहरूलाई सहयोग माग्छौँ। त्यसको लागि यो आर्थिक दान सङ्कलन गर्ने त एउटा पाटो भयो। अर्को पाटो चाहिँ के हो भने तपाईँहरू जस्तो मान्छेले ल म चाहिँ यहाँ छु, मेरो नाम, मेरो ठेगाना, मेरो कन्ट्याक्ट, मेरो विशेषता, मेरो चाहिँ स्किल, यो हो भनेर त्यो नाम चाहिँ नाम लिस्ट बनाएर त्यो लिस्ट हामीलाई दान गर्नुहोस्। तपाईँहरू कोही हुनुहुन्छ भने त्यो गर्नुहोस् आफ्नो स्किलको। अनि त्यसको साथसाथै तपाईँहरूले चिने जाने कोही मान्छे छ भने उनीहरूको पनि नाम लिस्ट सङ्कलन गरेर हामीलाई दिनुहोस् र हामीलाई त्यसलाई चाहिँ डाटाबेसमा राख्छौँ र जब त्यो आवश्यकता पर्छ तब तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ। हाम्रो उद्देश्य भनेकै राष्ट्रिय आविष्कार केन्द्रको एउटा एकदमै इम्पोर्टेन्ट उद्देश्य भनेको के हो भने यसरी विदेशमा गएर सिप हासिल गरेकाहरूलाई कसरी हुन्छ थकाएर, फुलाएर, अनुरोध गरेर, पूजा गरेर, हैन, डोलीमा चढाएर जसरी हुन्छ तपाईँहरूलाई चाहिँ नेपालमा ल्याउने हो हाम्रो उद्देश्य भनेको। त्यो ल्याउनै पर्छ। त्यो अहिले नहोला, समय लाग्ला त्यो गर्नको लागि, तर तपाईँहरू यदि चाहनुहुन्छ भने हामीहरू विदेशमा गएर स्किल हासिल गरेका, विदेशमा गएर एक्सपर्टहरूलाई हामी नेपालमा बस्ने वातावरण बनाइदिन्छौँ, बनाउनै पर्छ, बनाइदिन्छौँ। तपाईँहरूलाई एकदमै जे जस्तो सुविधा दिएर बोलाउनु पर्ने हो त्यो गर्नै पर्छ। त्यही हो तपाईँको उत्तर।
धन्यवाद डाक्टर महावीर पुनज्यू। मैले यहाँ दुईटा प्रश्नको लागि चाहिँ एउटा सामान्य कुरा के भन्न खोजेँ भने यो तपाईँहरूको टेबलमा राष्ट्रिय आविष्कार केन्द्रको त्यहाँ लिफलेट देख्नुहुन्छ। त्यो लिफलेटमा चाहिँ त्यहाँ जस्तो सम्पर्क भनेर डाक्टर महावीर पुन nicnepal.mahabir@gmail.com email उहाँको आफ्नै छ भने निमेश घिमिरे भनेर अन्तर्राष्ट्रिय जनसम्पर्क संयोजकको पनि तपाईँले त्यहाँ इमेल देख्नुहुन्छ, ghimirenimesh@gmail.com र नम्बर छ। तपाईँहरूले जुन चाहिँ आफ्नो सिपको जुन तपाईँहरूले योगदान गर्न खोज्नु भएको छ त्यो इमेलमा तपाईँहरूले सम्पर्क गर्न मेरो अनुरोध पनि छ। अब यति भन्दै म अर्को प्रश्न लिन चाहन्छु। महिला अग्रज गोमा राणाज्यू, स्याङ्जा।
सरी रमेशजी, उहाँको क्वेसनको आन्सर अलरेडी भएको कारणले गर्दा हामी next क्वेसनमा।
Okay, thank you very much. त्यसो भए म अर्को प्रश्न लिन चाहन्छु भीम पुनज्यूको बागलुङ। यतातिर रुद्रजी, भीम पुनज्यू बागलुङबाट। यसै तसमा भन्न चाहन्छु, राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँले हेर्नुभयो भने वर्तमान सञ्चालक समितिहरूको यहाँ टोली नै छ। म तपाईँलाई यो प्रश्नपछि फेरि भन्ने नै छु। प्लिज भीम पुनज्यू बागलुङबाट।
धन्यवाद छ उद्घोषकज्यू। यहाँ उपस्थित महामहिम डाक्टर दुर्गा महतो अनि हाम्रो डाक्टर महावीर महापुञ्जको यो जुन चाहिँ यो अन्तर्क्रियाको लागि जो आयोजना गर्नुभएको छ, आयोजक टिमलाई समेत पनि हाम्रो धन्यवाद छ। धेरै जसो मेरो जिज्ञासाको कुराहरू अघिका वक्ताहरूले चाहिँ धेरै कुराहरू कभर गरिसक्नु भएको छ। मात्रै एक दुई कुरा मलाई सोध्न मन लाग्यो। यो सरकारसँग चाहिँ 4 वर्षसम्म चाहिँ लगातार प्रयास गर्दाखेरि पनि गभर्मेन्टबाट चाहिँ खासै सहयोग पाइएन भन्ने कुरो जुन आयो, तर फेरि हाम्रो आविष्कार केन्द्र सुचारू भइसकेपछि पछि गएर आखिरमा सरकारकै स्वामित्व हुनेछ भन्ने कुरा। तर त्यति बेला पनि के यो आविष्कार केन्द्र चाहिँ एउटा अटोनोमस एपेक्स बडी भएर बस्न सक्दैन? त्यो एउटा कुरा।
धन्यवाद।
दोस्रो कुरा, यो आविष्कार केन्द्र चाहिँ रोनास अहिले नाश भयो, त्योसँग हाम्रो सहकार्य हुन्छ या हुँदैन? रोनासको स्थापना भएको पनि अहिले कति वर्ष भइसक्यो, तर खासै रिसर्चमा नै उनीहरू बसे, खासै उनीहरूले पनि केही गरेको देखिएन। रोनाससँग पनि हाम्रो सहकार्य हुन्छ कि हुँदैन? त्यो तेस्रो कुरा चाहिँ डाक्टर महावीर पुन चाहिँ लाई उहाँलाई तपाईँको यत्रो महान कार्यमा चाहिँ यत्रा मान्छेहरूले चाहिँ सहयोग गर्छौँ र गर्नुपर्छ, यो ठुलो कदम हो भन्ने चाहिँ हुँदाहुँदै पनि आविष्कार केन्द्रको जुन चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर छ त्यो हेर्दाखेरि कता कता महावीर पुन आफै एउटा लोन स्टार जस्तो देख्न आयो। यसमा पनि अलिकति प्रकाश पारिदिनुहुन्छ कि यति मात्र। धन्यवाद।
अब गभर्मेन्टसँग सहकार्य हुन्छ कि हुन्न भन्ने कुरा हगि तपाईँको प्रश्न कुरा हो। सहकार्य त हामीले पहिल्यैदेखि गर्ने भनेर त्यो सुरु गरेकै हो। तपाईँलाई एउटा कुरा के थाहा नहुन सक्छ भने यो राष्ट्रिय आविष्कार केन्द्र जो यसको ढाँचा बन्यो, यो ढाँचा, यसको विधान, यसको नियमावली सरकारले नै बनाइदियो भने पनि हुन्छ। त्यो कसरी भन्दाखेरि चारवटा सहसचिवहरूले, उति बेलाको चारवटा सहसचिवहरूले यसको ढाँचा, यसको नियमावली, यसको सबै कुराहरूको रूपरेखा बनाएर तयार गरिदिएको हो र हामीले यो दर्ता गरेको। त्यति बेलै भनेको कुरा के हो भने सरकार यसमा म्याक्सिमम कसरी इन्भल्भ हुन्छ, सरकारले जसरी गर्न सक्छ। अनि त्यो 10 मेगावाटको हाइड्रो पावर पनि हामीले भनेको के थियो भने 10 मेगावाटको हाइड्रो पावर सरकारकै नाममा बनोस्, ठिक छ, तर 10-20 वर्ष सरकारले त्यहाँबाट आउने इन्कम चाहिँ नलियोस् भनेको। अनि त्यति मात्र होइन, यो जुन छ यसको लागि मिल्छ भने अनुदान दिनुहोस्, नमिल्छ भने लोन, सफ्ट लोन सरकारले दिलाइदिनुहोस्, त्यो पनि भनेको। त्यो चाहिँ भएको होइन। सरकारसँग सहकार्य गर्न नखोजेको होइन, तर मैले भने सरकार व्यस्त छ, तपाईँलाई थाहा छँदैछ सरकार नेपालमा हाम्रो सरकार धेरै व्यस्त छ, बिचराहरूलाई चुनाव गराउनु पर्ने छ, त्यहाँ झैझगडा हुन्छ, झगडा मिलाउनु पर्ने छ, होइन? त्यस्तो त्यस्तो व्यस्त भएर उनीहरूले हामीसँग काम गर्न सकेन। त्यो अब जो सहकार्यको कुरा, तपाईँले नासको कुरा ल्याउनु भयो, नासको उद्देश्य यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य र नासको उद्देश्य केही फरक छैन, अझै त्यसको उद्देश्य धेरै राम्रो छ त्यसको उद्देश्यभन्दा, धेरै बृहत पनि छ, ठुलो छ, तर उद्देश्य राखेर काम त हुँदैन। उद्देश्य राखेर काम हुनुको लागि त्यसलाई सरकारले प्राथमिकतामा राख्नु पर्यो। नासको प्यारलल अर्गनाइजेसन खोल्यो भनेर धेरैले भन्छन्, त्यो पनि भ्रम फैलाएको हो। नासको प्यारलल अर्गनाइजेसन खोलेको होइन। यो चाहिँ के हो भन्दाखेरि नासलाई सरकारले सहयोग नगरेको हो, गरेकै छैन। नासमा कति बजेट छुट्याउँछ सरकारले? 10, 12, 15 करोड रुपियाँ छुट्याउँछ। त्यसले के गर्छ? कर्मचारीलाई तलब दिने हुन्छ, रिसर्च एन्ड इनोभेसनमा खर्च छैन, 40-50 लाख रुपियाँको बजेट हुन्छ, त्यो चाहिँ एक दुईवटा सेमिनार गर्दै सिद्धिन्छ। त्यो चाहिँ नासको दोष होइन, त्यो भनेको सरकारको दोष हो। नासको चान्सलर प्रमुख भनेको प्रधानमन्त्री हो। नेपालमा नास मात्र होइन, त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी छ, यस्ता युनिभर्सिटीहरू छन्। यस्ता किसिमका रिसर्च एन्ड इनोभेसन गर्ने चाहिँ युनिभर्सिटीहरूले हो र त्यो सबै युनिभर्सिटीहरूको चान्सलर प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्रीलाई फुर्सदै छैन यतातिर हेर्ने। अनि जबसम्म नेपालमा यो विषय research and innovation, human capital भन्ने विषय महत्त्वपूर्ण विषय हो भनेर बुझेको प्रधानमन्त्री आउँदैन, तबसम्म यसको विकास हुँदैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, यो हुँदैन, त्यो बुझेको प्रधानमन्त्री आउनुपर्छ। यो कुरा जसरी पनि गर्नुपर्छ भन्ने प्रधानमन्त्री आउनुपर्छ। अनि त्यो र नासमा अहिले पनि हामीले नासलाई नाससँग नै मिलेर काम गरौँ यस्तो स्थितिमा पनि भनेर नासमा चाहिँ एउटा घर छ, दुई तले एउटा घर छ, त्यो खाली घर छ हो। त्यो घरलाई चाहिँ हामीले त्यो चाहिँ ल्याब बनाउने, नाससँग मिलेर पैसा चाहिँ हामीले ल्याउने, किनभने थाहा छँदैछ गभर्मेन्टले त्यसलाई पैसा छुट्याएको छैन, तर हामीले त्यो ल्याब बनाउने र त्यो ल्याब चाहिँ सबै मिलेर चलाउँ भन्दाखेरि त्यहाँ चाहिँ त्यही हो, अलिकति राजनीतिक भित्र घुस्यो, त्यो नासले दिएन, नगएको त होइन नि, त्यस किसिमले त्यो चाहिँ नभएको कारण दोस्रो प्रश्न त्यो हो। तेस्रो प्रश्न के थियो? त्यही हो नि त दुईटा प्रश्न। ए स्ट्रक्चर, अब उहाँले भन्नुभएको छ यो स्ट्रक्चर चाहिँ यो कस्तो, यो महावीर पुन मात्रै हो कि भन्ने कुरा छ। धेरैलाई यो महावीर पुन मात्रै हो, यो अरू छैन, त्यत्तिकै यो महावीर पुन मरेपछि यो हराएर जान्छ भन्छ। त्यो चाहिँ होइन। त्यसमा अहिले 6 जनाको बोर्ड मेम्बर छ, त्यसको अध्यक्ष चाहिँ म हो। अरू 5 जनामा 2 जना चाहिँ एउटा रामेश्वर खनाल पूर्व अर्थ सचिव र अर्को हरि सिलवाल जो चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्ट हो, उनीहरूको जिम्मा छ, उनीहरूले पनि काम गरिराखेकै छ। उनीहरूको जिम्मा के हो भने यो जुन अर्गनाइजेसन छ भोलि अरबौँ खरबौँको हुन्छ, त्यसको फाइनेन्सियल अपरेसन, त्यसको चाहिँ एकदमै राम्रो स्ट्रक्चर त्यसको चाहिँ कसरी बनाउँदाखेरि यो गर्ने भनेर उनीहरू त्यतातिर लागिरहेको छ। अहिले पैसा आइरहेको छ, त्यो पैसाको म्यानेज गर्नु पर्यो, त्यसको चाहिँ एउटा ढाँचा तयार गर्नु पर्यो नि। त्यो काममा 2 जना अर्थविज्ञहरू लागिरहेका छन्। हाइड्रो खोल्ने भनेर भनेकै छ, एकजना हाइड्रो पावर विशेषज्ञले एउटा टिम बनाएर यो हाइड्रो पावरको कामहरू गरिरहेको छ। 2 जना वैज्ञानिकहरू छन्, एउटा क्यानाडाबाट आएको, एउटा चाहिँ नेपालको वैज्ञानिकहरू छन्, नासमा पनि काम गरेको, र उनीहरूले यस्तो रिसर्चको लागि के के गर्नुपर्छ त्यस्ता ढाँचाहरू गरिरहेका छन्। उनीहरू बाहिर नदेखिएको मात्र हो, काम त गरिरहेको छ उनीहरूले। यो त भयो बोर्डको कुरा, यो 6 जनाको कुरा। र यो बोर्डमा 6 जनाले मात्र पुग्दैन, भोलि जो जसले जे जसरी योगदान दिन सक्छ यो राष्ट्रिय आविष्कार केन्द्रको विकासको लागि विकास गर्नेहरूलाई हामीले बोर्ड मेम्बर बनाउने हो। त्यो बोर्ड भोलि 10, 15, 20, 25 जनाको हुनेछ, थपिँदै जाने हो। तर जसलाई पायो त्यसलाई बोर्डमा राख्ने होइन। जो लोभी छैन, जो इमान्दारी छ, जसले योगदान दिन सक्छ त्यस्तोलाई चाहिँ बोर्डमा राख्ने हो। बोर्ड मेम्बरहरू थपिँदै जान्छ। अब यस मुनि कर्मचारीहरू चाहियो, किनभने यसको अपरेसन गर्नलाई त बोर्ड मेम्बरले गर्ने त होइन। अपरेसन गर्नलाई कर्मचारी चाहिन्छ, सिइओ चाहिन्छ, एडमिनिस्ट्रेटरहरू चाहिन्छ, अफिसरहरू चाहिन्छ। त्यो त कर्मचारी हो, कर्मचारी भर्ना गर्ने, चलाउने। त्यस किसिमले यसको ढाँचा चाहिँ लगभग बनिसकेको छ। तल्लो एडमिनिस्ट्रेसनको लागि ढाँचा र माथिको ढाँचा पनि बनिसकेको छ।
धन्यवाद डाक्टर महावीर।